मंगलबार बिहान करिब 3 बजेतिर एक्कासी ठूलो बाढी आउँदा रसुवागढी नाका र आसपासको क्षेत्रमा ठूलै विध्वंस निम्त्यायो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार तिब्बतबाट भोटेकोशी नदीमा अचानक बाढी आएकाले ठूलो क्षति भएको छ। रसुवागढी नाका स्थित नेपाल चीन जोड्ने मितेरी पुल बगाउनुका साथै सुक्खा बन्दरगाहमा रहेका दर्जनौं सवारी साधन तथा माल सामानका कन्टेनर बगेका छन्। नाकाबाट केही तल रसुवा टिमुरे स्थित रहेको जलविद्युत आयोजनाबाट प्राप्त स्वचालित जलमापन केन्द्रको तथ्याङ्क अनुसार बिहान 3:10 उक्त स्थानमा जलसतह 81 करिब 3.5 मिटर बढेको देखिएको थियो। त्यसपछि रसुवागढी नाकाबाट करिब 13 किलोमिटर तल रहेको विभागको स्याप्रेबेसी स्वचालित केन्द्रमा बिहान 3:30 5.37 मिटर पुगेको र तत्कालै केन्द्रबाट तथ्याङ्क सम्प्रेषण बन्द भएको देखिन्छ। बाढीले जलमापन केन्द्र र उपकरण समेत बगाएको हो। उक्त बाढीका कारण अहिलेसम्म 2 जनाको मृत्यु पुष्टि भएको छ। नेपाल प्रहरीका 3 जना र चिनिया नागरिक 6 जना सहित 18 जना बेपत्ता रहेका छन् भने करिब 50 जना भन्दा बढीको उद्धार गरिएको छ। उक्त बाढीले रसुवागढी तथा त्रिशुली जलविद्युत लगायत 4वटा जलविद्युतमा क्षति पुर्याएको छ। बाढी पहिरोले रसुवागढी नाका हुँदै भइरहेको चीनसँगको व्यापारिक सम्बन्ध समेत विच्छेद भएको छ। नेपाल चीन व्यापारको मुख्य नाका रसुवागढी विगतमा लामो समय भूकम्पका कारण थिलथिलो थियो। अहिले बाढीले पुरै विध्वंस पारिदियो। पुल र सडक बगेसँगै अर्बौंको व्यापार प्रभावित हुने देखिएको छ। सुक्खा बन्दरगाह समेत तहस नहस भएको छ। रसुवागढी नाका पछिल्लो समय अत्यन्तै महत्त्वपूर्ण नाकाका रूपमा लिने गरिएको थियो। चीनसँगको व्यापार गर्न सोही नाका हुँदै छोटो दूरी पर्ने भएकाले यहाँबाट व्यापार गर्न व्यापारीहरूले अति सहज मान्दै आएका थिए। तथ्याङ्कमै हेर्ने हो भने पनि भन्सार विभागका अनुसार रसुवागढी नाका हुँदै चीनबाट चालु आर्थिक वर्षको जेठसम्म 80 अर्बको 81 करोडको वस्तु आयात भएको छ। त्यस्तै सोही नाका हुँदै नेपालबाट चीनमा 19 अर्ब 61 करोडको वस्तु आयात भएको छ। कसरी भयो विध्वंस? जल तथा मौसम विज्ञान विभागले उक्त विध्वंसकारी बाढी वर्षाका कारण मात्र नभएर हिमताल फुटेर आएको हुन सक्ने बताएको छ। बाढी पूर्वानुमान महाशाखाले प्रारम्भिक अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै तिब्बततर्फको लेन्डे खोलामा अचानक बाढी आएर नेपालतर्फ भोटेकोशीमा मिसिँदा ठूलो क्षति भएको हो। यसरी बाढी आउनुको कारण हिमताल विस्फोटन रहेको र रसुवागढी तथा आसपासको क्षेत्रमा विध्वंस हुन पुगेको प्रारम्भिक ठहर छ। विश्व मौसम संगठनको फ्ल्यास फ्लड गाइडेन्स सिस्टमको global hydro estimator satellite based precipitation एस्टिमेट्सले भोटेकोशी जलाधार क्षेत्रमा गत 24 घण्टामा वर्षा भएको नदेखाएको महाशाखाको भनाइ छ। यसको विस्तृत अध्ययन अनुसन्धान हुन बाँकी छ। महाशाखाले विज्ञप्ति जारी गर्दै भनेको छ, भोटेकोशी नदी जलाधारको तिब्बतको क्षेत्रमा थुप्रै हिमतालहरू अवस्थित रहेकोले बाढीको सम्भावित कारण पत्ता लगाउन तथा नदी तटीय क्षेत्रमा बाढीको असर आंकलनको लागि आज बिहान 7 बजे सेन्टिनल एसिया प्लेटफर्ममा तत्कालको भू उपग्रह तस्बिर प्राप्त गर्न इमर्जेन्सी अब्जर्भेसन रिक्वेस्ट जारी गरिएको छ। उक्त तस्बिर प्राप्त भएपछि थप विश्लेषण गरेर बाढीको वास्तविक कारण पत्ता लाग्नेछ। उक्त घटना लगत्तै सरकारले उद्धार कार्यमा एक्सन लिएकोले थप क्षति हुन पाएन। तथापि पूर्व सतर्कता नअपनाउँदा ठूलै क्षति बेहोर्नु परेको छ। नेपालमा विपदपछि बैठक बस्ने तथा उद्धारको पहल हुने तर पूर्व तयारी कम हुने गरेको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उनले बर्खाको समयमा हुने बाढी पहिरो जस्ता घटना भइसकेपछि मात्र बैठक बस्ने परिपाटीको अन्त्य गर्नुपर्ने र पूर्व तयारी तथा सावधानीमा जाँदा महत्त्व दिनुपर्ने बताए। विपदको सामना गर्न सरकारले जोखिमयुक्त ठाउँहरूमा आवश्यक पूर्व तयारीमा जोड दिनुपर्ने उनको भनाइ छ।
सभामुख महोदय, प्राकृतिक विपद हाम्रो देशले निरन्तर बेहोर्दै आएकै छ। बर्खाको बेलामा त बेहोर्थ्यो नै, जलवायु परिवर्तनको कारण गएको वर्ष हामीले असोज 12 मा बेमौसमको पनि विपत्ति बेहोर्यौँ। यही प्रकारको विपत्ति आगामी दिनमा पनि आउन सक्दछ। सरकारले घटना हुँदैछ हुन्छ भन्ने कुरोलाई पूर्वानुमान गरेकै छ। त्यसकारणले घटना भइसकेपछि गम्भीरतापूर्वक बैठक बस्ने होइन, सम्पूर्ण तयारीका साथ सरकारले युद्ध स्तरमै यो आउँदो बर्खा र आउने विपदलाई सामना गर्ने तयारी गरोस्। सम्माननीय सभामुख महोदय, चीनबाट आएको भनिएको जो बाढी छ, बाढी आउँदै गर्दाखेरि त्यसको पछिल्तिर जलवायु परिवर्तनकै कारण हो या के हो भन्ने सन्दर्भमा विज्ञहरू मार्फतबाट तथ्य आउन बाँकी नै छ। तर इसिमोडले गरेको एउटा अध्ययनले भन्छ 47वटा हिमतालहरू जोखिममा छन्, त्यसमध्ये 21वटा नेपालमा छन्, 25वटा चीनमा छन् र एउटा भारतमा छ। त्यसकारणले गर्दै गर्दाखेरि नेपाल र चीन र भारत तीनवटै राष्ट्रले सूचना प्रणालीलाई संयुक्त रूपमा सूचना प्रणालीको रूपमा विकसित गर्ने, यसमा सहकार्य गरिराखेर यो विपत्ति सामना गर्न सोच बनाउन जरुरी छ।
चीनले केही दिन अघि नै नेपालको भोटेकोशी लगायत नदीमा ठूलो बाढी आउन सक्ने चेतावनी दिएको थियो। तिब्बत क्षेत्रमा भारी वर्षा हुने र यसको असर नेपालतर्फ पर्ने चेतावनीपछि सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक जिल्ला प्रशासनले सजगता अपनाउन भनेको थियो। विगतका बाढी, पहिरो र यसपालिको वर्षाले उक्त क्षेत्रमा बाढीको जोखिम थप बढाएकाले पूर्व तयारी तथा सतर्कता आवश्यक देखिन्छ।